तेरो छोरछोरी पाल, मेरो छोरालाई किन चुन्छस्? मुला दुनियाँसँग हिँड्ने छोरो पाल्छु, बुझिस् नि?
नानी, मैले चित्त बुझेन नानी, यो पनि होइन, मलाई पनि अब नमजा लाग्यो होइन। छोरछोरीलाई छुनु त बेकार, छोरछोरी भने दैव हो यार, त्यो त होइन।
बुझिस् यिनीहरूलाई? सूर्यलाई मैले गाडी किनिदिएँ बाउलाई भनेर, यहाँ सुन्ने, गाडी किनिदिएँ होइन, बुवा म जिममा बस्छु भनेर 8 लाख रुपियाँ पैसा मलाई गाडी किनिदिएँ मैले, म जिम्मेवारी बसेर। यिनीहरू नि यिनीहरूले पैसा त सबै त्यता लाने। अनि मैले भने मलाई पनि म बाबु पेटमा थियो अनि मलाई केही खान मन लाग्दैन थियो, त्यतापट्टि त्यो एउटा राइनी कि भोटिनी बस्थ्यो, मलाई मासु खाइ क्या, मलाई त्यो खाएको दिएर मलाई खसीको खुट्टा ल्याइदिएन। आमा गाउँबाट आएर आमाले मलाई खसीको खुट्टा घर गएको क्या, बुझिस् नि खाते। बुढा खाना पाइनँ, एक बोरा चामल ल्याइदिए भन्दा पनि नल्याइदिने त खातेले। अझ मेरो छोरालाई छुन्छस्, बुझिस् नि? नछो मेरो छोरालाई भनिरहेको छु।
ओइ सुने, त्यो आमालाई उहाँ के के भनेर मार्न लगाइसक्यो अरे, कलमा गइहाल त, रुवाबासी छ घरमा।
म यहाँ ग्रुपमा फोन आएको छ क्या हो, आमालाई कति टर्चर दिएको खाते,
त्यही त रुवाबासी छ, तुरुन्त आमालाई फोन गर। उहाँ अहिले उहाँ के अरे आमाले रुँदै मलाई यस्तो भनिरहेछ, देबीकालाई तुरुन्त कल गर्नु भन्न भनेर रुवाबासी छ आमाको।
मार्न खोजेको क्या यसले रितिका दिदी।
तुरुन्त तुरुन्त काट काट लाइभ काटेर आमालाई फोन गर, गरिहाल।
छैन कि ब्यालेन्स छैन।
म लगाइदिन्छु, त मेरो उसमा आइज ल।
ल
ल।
नाम लेखेको थिएँ। आयो दिपा दिदी, सपना दिदी आउनुभएछ। Okay okay, no problem. हेर्नु न सपना दिदी भाइ, महिनामा 20-25 हजार 30 हजार मेरो छोरालाई म जताबाट जे गरेर नि हाल्छु होइन। अनि खालि त बच्चालाई उ गरेको गरे गर्छ क्या, मेरो आमाको घरमा राखेको बुझिस् नि, मेरो आमाबाट थुतेर ल्याउँदिनँ, नाति लगेस् भने म मर्छु भनेर भन्छन्, आमालाई रुवाउँदिनँ बुझिस् नि भत्ता, तैँले रुवाइस् भनेर म रुवाउँदिनँ नि, साँच्ची हो। तिमीहरू मुला भनेको त को को आमा बाउ छैनन्, अब आमा हो, आमा पनि गुमाउन चाहदिनँ बुझिस् नि। बरु म आउँदिनँ, म खाडीमा भाँडा मोलेर बस्छु, आमालाई र छोरालाई जस्तो खान्छन् त्यस्तै खुवाउँछु बुझिस् बुझिस्। उमेरसँग आउँदिनँ, आमा बाँचन्जेल बरु बस्छु, के गर्छस्? नतान्नु न नतान्नु, आफै हजुर आमाले राख्नु भएको छ अरूलाई बाल। त्यही त मेरो आमाको घरमा, मेरो आमाले त्यसको सम्पत्तिमा होइन है फेरि भूमिका त छोराले ननिभाएपछि, छोराले नहेरेपछि मैले हेर्नु पर्ने नि त, मलाई चाहिँ पाएको होइन नि त मेरो आमाले। आफ्नो छोराछोरी पठाएको पैसा त हिसाब गरेर रुने मान्छे के कुरा गर्नु? के सलिन यत्तेरिका, म त छिया होइन के कति बच्चालाई छोएको भने ए भगवान्, यते लाज ओइ, त्यसलाई लाज लाग्दैन? लाज लाग्दैन? गाउँमा के भन्छन्, गाउँ टेकेर जा त, गाउँ गएर देखा त, म भरत बस्ने त भनेर गाउँ टेकेर जा त देखा, मेरो पछि नपर क्या, बुझिस् नि? दुनियाँको घर, दुनियाँको कसका के अरे दुनियाँका कसका पोइ विदेशमा छन्, कसका स्वास्नी समात्न जाने भनेर पुगेन अझै, अनि अझ मेरो छोरालाई सोच्छस्? सबैको घर बिगार्दै हिँड्ने, अनि त जो जोसँग जान्छस् त्यही त्यही, अनि मैले बिगार्दै जा जा भनेर मैले पठाएको हो। ठुक्क बुद्धि छैन ए भगवान्। चुप लाएर बसेको मान्छेलाई सक्छस् भने जा क्या एमबिसीमा गएर मलाई यसले यस्तो गरी, यसको कारणले यस्तो भयो भनेर त्यहाँ गएर हाल के। ओइ होइ ऋतु, त्यहाँ जा के। एउटीले फेरि बोल्न दिने। के छ खबर? ठिक छ दीपिका।
तिमीलाई रितुले ओए ओए भन्दैछ या तल कमेन्टमा।
कसले? तँ अचेल त मोटाइछस्, कति लुती बस्नु त हौ, कति लुती बस्नु त ऋतु, तँभन्दा मोटी हुन्छु ल, तँभन्दा मोटी हुन्छु।
रितुले क्या, रितुले रितुले
त्यस्तो मोटो देखिया छैन, अलिअलि त मोटाउनु परिहाल्यो नि। कति केजी पुगिस् आमा?
भयो भयो, नछोड, त्यो रक्सी खाएर पागल जस्तो कराएको थियो। के भन्नु
मेरो त मेरो छोराले किने भन्नु त ल, ल आफै सोच्नु न ल।
अब कतिचोटि त्यहाँ मैले मलाई ब्लक गरिहाल्यो, के अरे कमेन्टै गर्न नमिल्ने बनाइदियो झन् मलाई। त्यहाँ म फोन कतिचोटि त्यसो मोबाइलमा हानेको हाने हानेको हाने गरेँ, कति फोन गर्छ भन्छ।
मलाई छोयो मैले भने त्यो बच्चालाई त्यसको सम्पत्तिमा राखेको मैले, मेरो आमाको घरमा आमाले 13
होइन त नि, थाहा त अब अनि त्यो रक्सी खाखा त्यो पागल आफ्नो बच्चाको कुरा त गरिरहेछ, ए भनेर रुइरहेछ आफ्नो बच्चालाई।
दिदी दिदी मलाई अरू कुरा केही पनि थाहा छैन, तर बच्चालाई छुनु चाहिँ नराम्रो हो यार। मलाई त्यस्तो लाग्छ, मलाई सिधै कुरा भन्नु।
उसकै बच्चालाई त ए भनेर रुन्छ, त्यस्ता पागलको नि के कुरा सुन्नु त?
अनि
पागलको कुरा सुनेर
आफू तिग्रे भएको मान्छे खाटमा डङरङ्ग गरेर सुतिरहेछ, त्यो बच्चाले के खान्छ त?
अँ
सक्नु पर्यो नि, पावर हुनु पर्यो नि, छोरा मान्छे भरको दम हुनु पर्यो। दुनियाँको भिख मागेर खाने होइन, काम गरेर देखा न, काम गर्न सक्छस् त? बाहिर बाइक छ त, पठाउ गरेर कमाउन सक्छस् त? सक्दैनस्? छोराको फी तिर्न सक्छस् बाहिर कमाएर, लाइसेन्स भएको मान्छे।
जे पनि बोल्छ जे पनि गर्छ, के गर्नु त अब? जे पनि बोल्ने जे पनि गर्नेसँग के लाग्छ भने विजेतीसँग केही लाग्छ? यो के गर्नु त? न त्यसलाई मार्नु न झुन्डाउनु।
टर्चर नदे आमालाई।
ल भन त।
मेरो आमासँग लगाएको छु, मेरो आमाले नाति लगिस् भनी तेरै आसमा बसेको छु, मलाई तिनीहरूले हेर्दैनन् भने खान बुझिस् नि? म आमालाई रुवाउँदिनँ भनेर मात्र हो, बुझिस् नि?
तपाईँको सहनशील हो,
सासी सासी मोलिहाल्छ नि त आमा।
सहनशील हो भन्नु।
आमालाई सहायता गर्ने बेला भएन र बिचरा मोल्छ। मेरो छोराले नि मलाई त चिया पकाएर मम्मी भनेर बिहान चिया ल्याइदिन्थ्यो ओछ्यानमा मेरो छोराले। अनि त्यो छोरालाई नसिकाउनु नकराउनु अचम्म। मलाई पानी खाने भनेर ढोका ढ्याङ गरेर लु मम्मी चिया खानु भनेर पानी र चिया ल्याइदिन्थ्यो।
त्यो पागल हो क्या, त्यो पागल कुरा नसुनिदेऊ क्या, छोडिदे। अरूले भने भए मन दुख कति भने सूर्यले गएर अब कति
न यो त को म चिन्दिनँ क्या, अरूको कुरै छोड्नु पऱ्यो, अरूले राम्रो गर्छन् मलाई यहाँनिर अहिले। त्यसलाई त म चिन्दिनँ, यो त चाहिँदैन चाहिँदैन, कसम मर्दा यसको मर्दा पनि चाहिँदैन, यो म मर्दा नि त्यो नचाहि, त्यो मर्दा नि मलाई चाहिँदैन भनिसक्यो त, सिद्धियो त।
के गर्नु त है त्यस। भयो क्या, चुप लाग्न नानी, चुप लाग, चुप छोडिदे। त्यस्तो के गर्नु अब?
उसको ए सुन्नु न, उसको बाउले खोज्ने पाउने, उसको बाउ जेनिसले फोन हानिसक्यो, उसको बाउले त खोज्ने अधिकार छैन, मैले कागज गरेर ल्याएको छु नि, त्यो को हो भनेको भन्नु न।
थाहा छ त अब हामीलाई थाहा त अब त्यो पागलले भन्यो भने के गर्नु त अब? अनि देवी चुप लाग नानी, भयो छोडिदे। ऊ छोराले फोन गरे, नातिसँग कुरा बोल। मलाई त्यहाँ कमेन्ट नै गर्न नमिल्ने बनाइदियो त अनि झन्।
छोरैले होइन, ग्रुपमा कसले हानेको पनि झाले बच्चालाई छोएको छ, बच्चालाई आमालाई गाउँमा रुवाएको छ, छ्या छ्या म त पागल भइसकेँ यार। यसले आमा मार्न खोजेको हो नि, एकचोटि यिनीहरूकै कारणले नि सुसाइड गरेको हो, डोरी काटेका हुन्, अब फेरि मार्न खोजेको। आमा र छोरो के भयो नि, यसलाई म मारिदिन्छु गएर सिधै, बुझिस् नि, मारिदिन्छु म गएर, म जान्छु। अनि त्यसपछि
भयो भयो नानी, नबोल, भयो छोडिदे। पागलको कुरा कति सुन्नु है, छ्या।
मलाई छोराको कुरा गर्दा साँच्चै चित्त दुख्छ क्या आमा, मलाई म रिजो, मलाई भन्नु न
जित त दुख्छ त, जुत त दुख्यो त, अनि के गर्नु त है? त्यसलाई ल मारौँ त गएर ड्याङ्की ड्याङ हानेर के गर्ने त अब? त्यो बुद्धि छैन।
मैले समाजमा लडेर ल्याएको हो क्या, मैले दुनियाँसँग लडाइँ गरेर 200 जनाको भिडमा बोकेर ल्याएको बच्चा हो क्या मैले। अनि मलाई चित्त दुख्दैन? मैले खाना माटो खाएको हो कसम, मैले माटो खाएर हुर्काएको छोरो हो, के थाहा।
दुख्छ नि।
मैले यिनीहरूले खसी एउटा खसीको खुट्टा हानुमा ला भन्दा नल्याइदिएको यिनीहरूले मलाई थाहा थिएँ। मलाई कस्तो खसीको खुट्टा होइन, यतापट्टि त भोटिनीले राँगाको मासु खाएको रहेछ, मलाई कस्तो मासु खानु ला भन्दाखेरि पनि ल्याइदिएन भन्दा नल्याइदिने यिनीहरू भिखारीले। माटो खाएर हुर्काएको मान्छे म, मेरो छोरालाई छुन्छस् खाते, तेरो छोरछोरी पाल्न रानी जस्तो गरेर।
तेरो छोरछोरी पाल, मेरो छोरालाई किन चुन्छस्? मुला दुनियाँसँग एक्लै छोरो पाल्छु, बुझिस् नि?
नानी मैले चित्त बुझेँ नानी, यो पनि होइन, मलाई पनि अब नमजा लाग्यो होइन, छोरछोरीलाई छुनु त बेकार, छोरछोरी भने दैव हो यार, त्यो होइन।
बुझिस्? यिनीहरूलाई सूर्यलाई मैले गाडी किन्थेँ बाउलाई भनेर, यहाँ सुन्ने, गाडी किन्थेँ होइन, बुवा म जिममा बस्छु भनेर 8 लाख रुपियाँ पैसा मलाई गाडी किन्थेँ मैले, म जिम्मेवारी बसेर। यिनीहरू नि यिनीहरूले पैसा त सबै त्यता लाने। अनि मैले भने मलाई पनि म बाबु पेटमा थियो अनि मलाई केही खान मन लाग्दैन थियो। त्यतापट्टि त्यो एउटा राइनी कि भोटिनी बस्थ्यो, मलाई मासु खाइ क्या, मलाई त्यो खाएको दिएर मलाई खसीका खुट्टा ल्याइदिएन। आमा गाउँबाट आएर आमाले मलाई खसीको खुट्टा घर गएको क्या, बुझिस् नि खाते। बुढा खाना पाइनँ, एक बोरा चामल ल्याइदिए भन्दा नल्याइदिने त खातेले। अझ मेरो छोरालाई छुन्छस्, बुझिस् नि? नछो मेरो छोरालाई भनिरहेको छु।
ओइ सुने, त्यो आमालाई उहाँ के के भनेर मार्न लगाइसक्यो अरे, कलमा गइहाल त, रुवाबासी छ घरमा।
म यहाँ ग्रुपमा फोन आइछ क्या हौ, आमालाई कति टर्चर दिएको खाते,
त्यही त रुवाबासी छ, तुरुन्त आमालाई फोन गर। उहाँ अहिले उहाँ के अरे आमाले रुँदै मलाई यस्तो भनिरहेछ, देबीकालाई तुरुन्त कल गर्नु भन्न भनेर रुवाबासी छ आमाको।
मारेर खोजेको क्या यसले रितिका दिदी।
तुरुन्त तुरुन्त काट काट लाइभ काटेर आमालाई फोन गर, गरिहाल।
छैन कि ब्यालेन्स छैन।
म लगाइदिन्छु, त मेरो उसमा आइज ल।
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 डबल ट्याप गर केटा।